दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ देश अघि बढ्दा राजनैतिक दल र उम्मेद्वारहरू मतदातासँग मत माग्न व्यस्त। निर्वाचन निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न सरकारको तयारी तीव्र। थुप्रै चुनौती र संशयका बीच तोकिएको समयमा निर्वाचन हुने वातावरण निर्माण। निर्वाचनका निम्ति स्रोत साधनको कमी हुन नदिने अर्थमन्त्री रामेश्वर खनालको प्रतिबद्धता। प्रत्यक्षतर्फ 165 सिटका लागि देशभर 3000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा। आफ्नो पक्षमा नतिजा पार्न दल र उम्मेद्वारहरूको आफ्नै रणनीति। नेपाली काङ्ग्रेसले फागुन 17 गते काठमाडौँमा चुनावी सभा गर्ने। सभापति गगन थापा, उपसभापति तथा निर्वाचन परिचालन समिति संयोजक विश्वप्रकाश शर्मा सहितका पदाधिकारीले चुनावी सभामा सम्बोधन गर्ने। प्रतिनिधि सभाको फागुन 21मा हुन गइरहेको निर्वाचन प्रचार प्रसार आयव्ययका लागि छुट्टै बैंक खाता खोल्ने दल र उम्मेद्वारको संख्या न्यून, चुनावी खर्च अपारदर्शी हुने जोखिम। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नागरिकता रद्द गर्न माग गर्दै गृह मन्त्रालयमा पर्यो उजुरी। आफू खुसी थर परिवर्तन गरेकाले शाहको नागरिकता रद्द गर्न युवराज पौडेलको माग। स्वास्थ्य बिमाका लागि स्वास्थ्य मन्त्रालयले गर्यो 22 शीर्षकबाट 75 करोडभन्दा बढी रकमान्तर। पुस मसान्तसम्मको मात्रै सेवा प्रदायक अस्पताललाई तिर्न बाँकी दायित्व 12 अर्ब रुपैयाँ भन्दा बढी। सिंहदरबार परिसरभित्र नयाँ सङ्घीय संसद भवन निर्माण कार्य जारी। आगामी निर्वाचनपछि बन्ने प्रतिनिधि सभाको पहिलो बैठक निर्माणाधीन सङ्घीय संसद भवनमा राख्ने गरी भइरहेको छ काम। इरानसँग छिट्टै आणविक सम्झौता नभए खराब अवस्था आउन सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अमेरिका इरान सम्बन्ध तनावपूर्ण मोडमा। र भारत र श्रीलङ्कामा जारी 10औं संस्करणको T20 विश्वकप विजेताले 23,40,000 र उपविजेताले $11,70,000 पुरस्कार पाउने। प्रतियोगिता आउँदो मार्च 8 सम्म चल्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.